यो चाहिँ हाम्रो आरु हो है, आरु भर्खर पाक्न लागेको रहेछ। रातो रातो दाना त माथि माथि छन्, म तर चढ्न अल्छी मानेर तल तल खाएर धेरै पाकेको। यसरी फलेको, पाकेको छैन, धेरै फलेको। यो रातोवाला हो माने पाक्या त यस्तो लाग्छ मलाई। पुरै तिन चार दाना खाइहाल्यो भइगयो। धेरै पेटमा जाँदा पनि जाँदैन। योपालि सब फल्या रहेछन् क्या। केरा कति सानो केरा। पानी रस पानी आएको छ। यो मिठो रहेछ, रातोवाला मिठो हुँदो रहेछ। यो चाहिँ आम पनि आह, बाटामाको आम हो। सब फलेर मिठो त हुन्छ यो पनि। योपालि दाख पनि आहा। पहिला ठुलै थियो, अहिले काटकुट गरी सानो बनाएको। यो चाहिँ हाम्रो घर। मैले आएर सब लुगा कपडा बाहिर फाला, आफ्नो सुत्ने कोठा मात्रै। अझै धोएको छु यहाँ। यो भान्सा हो, यो घरको, यो भाटा, यो तुलसी मठो, ओढ्ने र एउटा ओढ्नाको खोल यता फालेको छु मैले धोएर। यो आँप पनि आएको कि यो फर्स्ट टाइम आयो कि जस्तो लाग्यो। योपालि अम्बा आएनन्, अम्बा अघिल्लो पालि थियो। यो आम पनि आहा, योका दाना झन् गोला गोला रहेछन् क्या, पहिलोचोटि आयो यो आम। सीताफल भर्खर फुल्न लागेको रहेछन्। अघिल्लोचोटि आउँदाखेरि पाक्ने पाक्ने जस्ता भएको थियो, मैले छिटो आएँ जस्तो लाग्यो। यो आम पनि मिठो हुने आम, राता राता दाना हुन्छन्। यो कति फले। जेठी आमाले कति दौरा बनाएको छन्। हाम्रो यहाँ रोपाइँ चाहिँ सुरु भइसकेका छन्। आज त रोपाइँ छ कि क्या है एउटा, यो रोपाइँ रहेछ यहाँ। पहिले जेठा बुवा खेत हो यो, अहिले कोही छ कि काँडामा टेक्या त। मम्मी, मैले काटी फाले हुन् कि मिलायो काँडा। आफूलाई बिचार। रोपाइँ भइरह। त्यहाँदेखि म यहाँ बसेको बेला, यहाँ बसेपछि रोपाइँ चाहिँ खान पाउने हो, रोपाइँको भात। यो माथिको आम पनि कति आहा, यो बाजिया घरको आम पनि आहा। म हाम्रा अर्को आमतिर जान्छु हो। योपालि फले आछन् भन्ने जेठी आमा बिहान। फले रहेछ नि त। त्यो लगाउँदा 18वटा बोट लगाएको थियो। कति बोट बच्यो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा बोट मात्रै बच्यो। 10वटा बोट गायब भएका हुन् सुकेर क्या। वाउ, यो पनि फल्याएको योपालि। वाउ, यो पनि फल्याएको। अघिल्लोचोटि यो फल्याएको, यसका ठुलै दाना रहेछन्। यसको यो गोलो गोलो रहेछ फेरि।
यो कलमे आम हुन् के। कति वर्ष भयो, 2 वर्ष त बुवा गएका भयो क्या। म यहीँ काम गर्थेँ र यहीँ काम गर्थेँ क्या हो त्यतिखेर, 4-5 वर्षका भए। यो आँप त अघिल्लो पालि पनि आएको थियो। यसको त लामै लामा हुन्छन्, अरूका यिनका गोला गोला रहेछन्। यो क्याको बोट हो? अम्बा दुईटा त, ए एउटा अम्बा उयो हो। अम्बा यति ठुलो भएको ए। यो माथि अङ्कलको घर, यहाँनिर जेठा बुवाको घर। हाम्रो बाँसको झ्याङ त हेर कसो भए। ओहो, कागती फुलेर टन्नै फल्छ जस्तो छ। यी अमिलो पनि फुलले फलिसक्यो अमिलो त। ए, भुइँमा हेर्ने बानी छैन यहाँ। यो आम पनि आएको, उ त्यो पनि आएको। ए, 10वटा रहेछ नि। 1, 2, 3, 4, 5, 6, 7वटा आयो। यो कागतीका त दाना ठुला भयो क्या, यो अलि ढिला भयो। यो दुईवटा बोट सँगै बुवा हुन् कि सार्ने नाइ भन्दा भन्दै। ए, कस्तो राम्रो देखियो त। यो हाम्रो घर। आज पानी पर्ला पर्ला जस्तो छ क्या, तर यो म मेरो हालत निस्क्यो हामी। बिहानभरि दुईटा तिन कोठा मात्रै सफा गर्न सकेँ, अझै बाँकी छन्। भोलिको लटमा सकिँदैन, अर्कोचोटि आएर गर्छु। अब धेरै माटै माटो, एक परात दुई परात माटो फाल्यो होला, यति फोहोर छ घरबाट। अरू के भन्दाखेरि मलाई घर जाँदिनँ जाँदिनँ, घर गएपछि यहाँ म मेरो एक्लैको हालत निस्किन्छ, रुन मन लाग्दछ काम गर्दा गर्दा। बुझ्दै बुझ्दैन। मम्मी त हुनु बढी घर जा घर जा भन्ने। यो हाम्रो घर यहाँ छ, तर हाम्रो घर राम्रै छ। यी उजुगला उजुगला चाहिँ वाहन भर्खर कसै कसैका बाया रहेछन्, हाम्रा गडाहरू पनि बाया रहेछन्। यहाँ प्रिय प्रकार चाहिँ अङ्कलका केरा, त्यो हप्राबाटीको आँप, त्यो बाजिया घर। मलाई एक कुरा कस्तो खुसी लाग्छ, बुवाले र उता राजन दाईको बुवाले, त्यो जेठा बुवाले र बुवाले दुई, ओहो यो अनार पनि आएको, दुईजना मिलेर एक पिपलको रुख लगाएको थियो गाईसुरीका रुखनिर। आज बिहान म फर्स्टमा यसो हेरेँ, यति ठुलो कहिलेको होला त यो बोट सोत्तो। एकैछिन आज त्यो हावा हुरी चलेको, पानी आउँछ होला, मेरो मोबाइलमा चार्ज हुन्न होला। कति ठुलै भएको छ क्या, अचम्मै माने। अब बुवा आउँदा, बुवा आएपछि त्यसलाई पछिटा गर्ने खालको भरि आउँछ बुवा। ऊ यहाँनिर गाईसुरीका रुख पनि त यतातिर छ त। ऊ यो यति ठुलो यी। अब बुवा आउँदासम्म त्यो त पछिटा गर्न लायकको भइहाल्छ। ठिकै छ, रमाइलो छ मौसम। नुहाएर आएँ, मान्छेको भिडै भिड तल, यति धेरै मान्छे पुरै नगरे पनि हुन्छ। आलु पनि खाएर अगाइगएँ। अब अलरेडी खेत देखाइदिन्छु। ए, यो खेत पनि रोपाइ रहेछ। यो त जेठा बुवाको खेत हो, बिउरा। रमाइलो त रमाइलो, कहिलेकाहीँ आए पो मात्रै रमाइलो, यहीँ बस्नेलाई क्या रमाइलो। दिनभरि मान्छेहरू रोप्न गएका छन्, बाख्रा गोरु चराउन गएका छन्, एकचोटि बस्न पाउँदैन यस्ता काममा पनि, घाममा पनि। क्या रमाइलो होला तिनीहरूलाई। यो आम कति फल्यो कि म अचम्मै लागिरह। अब म आज त हुन्न, अर्कोचोटि पुरै सफा गर्छु यहाँ घर। हस्, बाई बाई। अर्को भिडियोमा देखाउँछु राम्रैसँग।